हाँची होइन, हाँची गरिदियो छिटो छिटो हाँची हाँची। Hello guys, good morning, welcome back to my new video. हेरिसक्नुभयो होला मेरो भाइको भिडियो होइन। म चाहिँ अहिले भाइ हेरेर फर्किँदैछु घर। म चाहिँ उठिसक्दा मुख पनि धोएको छुइनँ गाइस। म चाहिँ भाइ हेरेर फर्केको। त्यहीबाट पनि बडाहरूले भाइलाई बोलाउनु हुँदैछ। भाइ दोलु दोलु आछि। गाइस हेर्नु, मैले रोपेको फुल क्या दामी फुलिरहेको छ। यहाँ बिचमा चाहिँ के भएर अडबाङ्गो भएछ के, उम्रेन, मरेको थियो होला, फेरि थप्नै बिर्सेर होला हौ। क्या दामी फुलिरहेछ। गाइस म चाहिँ खाना खाएर पनि अहिले फेरि एक निन्द्रा सुतेर उठेँ होइन। घरमा त्यत्तिकै बस्दाखेरि चाहिँ नि यस्तो बिमारी भएकोले चाहिँ झन् बिमारी भएको जस्तो लाग्छ नि त। अन्त बिहान चाहिँ मैले खाना पनि राम्ररी खाएको थिइनँ, त्यही भएर चाहिँ अब म फापरको रोटी बनाएर चाहिँ आमासँग चाहिँ मन्दिर जाने। आमा चाहिँ मन्दिर जान आँट्नु भएको रहेछ होइन। अन्त आमाले चाहिँ फापरको पिठो रयल लिएर राखिदिनु भएको छ अरे डढ्याएर। अन्त म चाहिँ अब फापरको रोटी खाने। गाइस हेर्नु होला। Guys, मलाई चाहिँ आमाले छोडेर गइसक्नुभयो, किनभने मैले ढिलो गरेँ भनेर जानुभएको अरे। राम्ररी भएर गएको अरे नि यता। ल बाई बाई, अहिले आउँछु, बुवा आउनु भयो भने सँगै आउँछु, न एकछिनमा आउँछु। ल के खानुपर्छ गर्छ झारपातको रसहरू। सो गाइस म चाहिँ अहिले मन्दिर जानको लागि रेडी हुँदैछु होइन। मेरो चाहिँ यो केस चाहिँ नि के गर्नु। सो गाइस म चाहिँ अब मन्दिर हिँडिसकेको छु होइन। म चाहिँ तपाईँहरूलाई मन्दिर पुगेर भेट्नेछु है त। गाइस म चाहिँ अहिले मन्दिर आइपुगिसक्न आँटेँ हो, आइपुगिसकेँ भन्दा पनि भयो। यस्तो थाकिन्छ कि उकालो हिँड्दा चाहिँ। गाइस अहिले चाहिँ यहाँ हाम्रो मन्दिरमा चाहिँ रामनवमीको पूजा हुँदैछ नि त। म चाहिँ अहिले मन्दिरबाट पनि निस्किसकेँ होइन। मेरो चाहिँ निस्किसकेको गएको होइन, फर्केको चाहिँ होइन। मेरो यहाँ पर दोकान जानु थियो नि त, अनि त्यही भएर चाहिँ म चाहिँ दोकान जान आँटेको। भाइलाई चाबी मागेँ, धन्न स्कुटी लिएर आएको रहेछ भाइले। र चाहिँ भाइलाई चाबी मागेर चाहिँ अब म जान आँटेको दोकान, हेर्नुहोस् होला। गाइस स्कुटी चिन्दै गाह्रो भयो मलाई, कहाँ राखेँ राखेँ स्कुटी नै, ए उपर रहेछ नि त। गाइस अहिले चाहिँ म कान्छी दिदीहरूकोमा आएँ हो, दोकानमा चाहिँ सामानै रहेन रहेछ नि त। अन्त म चाहिँ अहिले कान्छी दिदीहरूकोमा आएँ सरप्राइज दिने। म चाहिँ कान्छी दिदीहरूकोबाट पनि फर्किसकेँ होइन। अनि म चाहिँ अब फेरि मन्दिरै जाँदैछु, किनभने भाइको यो चाबी र हेलमेट पुर्याइदिनु छ नि त। अन्त यो पुर्याएर चाहिँ अब म घर जान्छु। मलाई पुरा अल्छी लाग्यो, खास चाहिँ भन्नु भने चाहिँ अल्छी लागेर आएको थिएँ, बट अझै अल्छी लाग्यो यहाँ आएर। सो हेर्नु होला। गाइस मैले चाहिँ भाइलाई चाबी पनि दिइसकेँ होइन। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ म घर गएको। मलाई चाहिँ फेरि ज्वरो आउला जस्तो भएर जिउ तातेर उकुम भयो नि त। अन्त त्यही भएर आमाले माथि बस्नु भन्नुहुँदै थियो, बट मलाई कुनि कस्तो भयो फिलै। अनि त्यहाँदेखि चाहिँ कुनि कस्तो भयो। अनि त्यहाँदेखि चाहिँ म चाहिँ अब फेरि घर जाँदैछु। मलाई चाहिँ रक्षाले मिठाई किनिदिएको थिएँ, फुपूको छोरीले। अन्त त्यो चाहिँ खाँदै खाँदै जान्छु। मैले त्यहाँनिर भ्लगै बनाइनँ, किनभने चाहिँ मलाई सरम लाग्यो, मलाई सरम पनि लाग्यो। रक्षा त अन्त सुँगुर जस्तो भएर सुतिरहेको थिइन्। अनि त्यहाँदेखि किन अर्काको बेइज्जत गरिदिनु भनेर चाहिँ मैले भ्लग पनि बनाइनँ। त्यही भएर चाहिँ त्यस्तै छ।